हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज म हजुरहरूमाझ एकदमै इम्पोर्टेन्ट विषय लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो चाहिँ हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। अनि आजको हाम्रो विषय चाहिँ कोरियामा रहँदा हामीलाई आवश्यक पर्ने विषयहरूमध्ये एउटा महत्त्वपूर्ण विषय हो। आज चाहिँ मैले हजुरहरूमाझ धेरै नै खुल्दुली भएको विषय 사회통합 प्रोग्राम अनि टपिक बीच के छ त फरक, हामीले कुन चाहिँ पढ्दा राम्रो, कुन पढ्दाखेरि चाहिँ हामीलाई बढी उपयोगी हुन्छ भनेर चाहिँ आज मैले विस्तृत रूपमा जानकारी दिन यो भिडियो लिएर आएको छु। होप हजुरहरूलाई यो भिडियो एकदमै उपयोगी हुन्छ। ओके, सबैभन्दा पहिला चाहिँ हामीले 사회통합 प्रोग्राम अथवा KIIP किपको बारेमा चाहिँ बुझ्नेछौँ। यो KIIP keep चाहिँ कोरियाको अध्यागमन विभागले सञ्चालन गरेको एउटा प्रोग्राम हो। कोरियामा विभिन्न देशबाट आएका विदेशीहरूलाई कोरियाको रहनसहन, भाषा अनि त्यसपछि संस्कृतिहरू बुझाउनको लागि यहाँ बस्दाखेरि सजिलो होस् भनेर चाहिँ कोरियाको सरकारले, अध्यागमन विभागले चाहिँ यो कोर्सलाई चाहिँ सञ्चालन गरिरहेको छ। अनि विगतमा चाहिँ यो एकदमै फ्री थियो, तर अहिले चाहिँ अलिकति सशुल्क साथ यो प्रोग्राम चाहिँ सुरु भइरहेको छ। यो कसको लागि उपयोगिता भन्दाखेरि हामी E9 भिजामा आएको छौँ अनि E7 बनाएको छौँ भने चाहिँ हाम्रो लागि बढी उपयोगी हुन सक्छ, किनकि भिजा चेन्ज गर्दाखेरि हामीलाई अलिकति पोइन्ट पनि आउँछ अनि यो पढ्न पनि अलिकति सजिलो छ है। अनि यसको चाहिँ 1 लेभलदेखि 5 लेभलसम्म हुन्छ। अनि यसको चाहिँ माइनस पोइन्ट के छ भने चाहिँ हामीले क्लास लिँदाखेरि त्यो तोकिएको मापदण्ड, तोकिएको घन्टा चाहिँ अनिवार्य रूपमा पुर्याउनु पर्ने हुन्छ। अनि 0 लेभलदेखि 5 लेभलसम्म हामीले क्लियर गऱ्यौँ भने चाहिँ यसको डेट चाहिँ सधैँभरिलाई हुन्छ। यदि हजुरहरूले 3 लेभल 4 लेभल मात्रै पास गर्नुभएको छ भने चाहिँ त्यसको डेट 2 वर्ष मात्रै हुन्छ है। त्यसैले सुरु गरिसकेपछि चाहिँ आफ्नो मेहनतलाई अगाडि बढाएर समय मिलाउँदै 5 लेभलसम्म चाहिँ क्लियर गर्यो भने धेरै उपयोगी हुन्छ। अनि यसको चाहिँ बुकहरू हामीले क्लास जोइन गरिसकेपछि किनेर त्यही बुकहरू मिसहरूले पढाएको, सरहरूले पढाएको अनुसार चाहिँ अध्ययन गर्दै हामीले इक्जाम दिन सक्छौँ। अनि हजुरहरू E7 visa change गर्नुभएको छ अनि नेपालबाट डिपेन्डेन्टमा आफ्नो परिवारलाई पनि ल्याउनु भएको छ भने डिपेन्डेन्ट भिजाको लागि पनि यो उपयोगी छ। यहाँ आएर यहाँको रहनसहन अलिकति बुझ्यो भने आफूलाई पनि सजिलो पर्छ। अनि बिस्तारै नियम चेन्ज भएर काम गर्न मिल्ने भयो भने पनि त्यतिखेर हामीलाई यो आवश्यक पर्न सक्छ। त्यसैले डिपेन्डेन्ट भिजामा आएकाहरूको लागि पनि यो 사회통합 प्रोग्राम अथवा KIIP keep चाहिँ अलिकति उपयोगी हुन सक्छ। ओके, यो त भयो 사회통합 प्रोग्राम अथवा किपको बारेमा जानकारी। अब चाहिँ हामी टपिकतर्फ जाउँ है त। टपिक भनेको चाहिँ अलिकति एडभान्स लेभलको क्लास हो। यो चाहिँ कोरियामा रहेर पढ्न पनि सकिन्छ भने कोरियादेखि बाहिर अरू देशमा रहेर पनि टपिकको इक्जाम दिन सकिन्छ। टपिक चाहिँ अलिकति एडभान्स भएको कारणले यसमा चाहिँ अलिकति समय दिएर आफैले घरमा बसेर एकदमै मेहनतको साथ पढ्न सक्छौँ। यसमा चाहिँ तोकिएको घन्टा छैन, आफूले आफ्नो समय मिलाएर पढ्दै गरेर इक्जाम दिँदै गरेर आफ्नो लेभललाई चाहिँ बढाउन सकिन्छ। यदि हजुरहरूको सोच चाहिँ कोरियाबाट म घर गएर मैले इन्स्टिच्युट खोल्छु वा अरू केही गर्छु कोरियन भाषामै भन्ने छ भने चाहिँ हजुरहरूको लागि टपिक एकदमै इम्पोर्टेन्ट हुन सक्छ, एकदमै उपयोगी हुन सक्छ। टपिक चाहिँ विशेष गरेर कोरियामा विभिन्न देशबाट आउनुभएको विद्यार्थीको लागि चाहिँ अलिकति उपयोगी हुन सक्छ, किनकि हजुरहरूले टपिक पढेर टपिकको चाहिँ क्लासहरू क्लियर गर्नुभयो भने हजुरहरूलाई कलेज पढ्दा अलिकति स्कलरसिपहरू पनि मिल्न सक्ने कुराहरू मैले धेरै सुनेको छु। अनि त्यसपछि टपिक पढिसकेपछि कोरियन कम्पनीहरूमा, अलिकति ठुलो ठुलो कम्पनीहरूमा लगायत सरकारी लेभलको कामहरू गर्नको लागि पनि टपिकको मान्यता अलिकति बढी छ। अनि टपिक चाहिँ अलिकति गाह्रो पनि छ है। अनि टपिक पढिसकेपछि चाहिँ हजुरहरूलाई 사회통합 प्रोग्रामको भन्दा अलिकति बढी फाइदा छ। 사회통합 प्रोग्रामबाट हुने फाइदा पनि हजुरहरूले टपिकबाट उठाउन सक्नुहुन्छ। यदि टपिकको लेभल क्लियर छ भने हजुरहरूले टपिकलाई 사회통합 प्रोग्राममा चेन्ज गरेर बराबर पोइन्ट पाउन पनि सक्नुहुन्छ। त्यसैले 사회통합 प्रोग्राम भन्दा टपिक चाहिँ अलिकति राम्रो चाहिँ हो, तर पढ्नको लागि त्यही राम्रो अनुसार अझै गाह्रो पनि छ। ओके, यो त भयो 사회통합 प्रोग्राम र टपिक बिचको फरक। अब हामीले कुन पढ्ने त, कुन हाम्रो लागि उपयोगी हुन्छ त्यसको बारेमा एकछिन छलफल गरौँ है त। यसको लागि चाहिँ हजुरहरूको उद्देश्य के छ, कुन सोचका साथ हजुरहरूले पढ्न जाँदै हुनुहुन्छ त्यो चाहिँ दिमागमा एकदमै क्लियर पार्न आवश्यक हुन्छ है त। हजुरहरूले भविष्यमा कस्तो तरिकाले आफ्नो भाषालाई बढाउने अगाडि भनेर सोच्नु भएको छ त्यसमा चाहिँ यो कुरा भर पर्छ। यदि हजुरहरूले कोरियामा आइसकेर आफ्नो भाषालाई बढाउँछु, कुराहरू आदान प्रदान गर्दाखेरि सजिलो होस् भन्ने तरिकाले पढ्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूको लागि 사회통합 प्रोग्राम एकदमै उपयोगी हुन सक्छ। किनकि यो पढिसकेपछि चाहिँ हामीले कोरियाको रहनसहन, बसाइ, संस्कृतिहरू बुझेको हुनाले कोरियामा आइपर्ने समस्याहरूमा चाहिँ आफूलाई अलिकति अगाडि बढाउन सकिन्छ। अनि यो पढेपछि चाहिँ हामीलाई अलिकति पोइन्ट पनि हुने भएकोले हामीले भिजा चेन्ज गर्ने अवस्थामा पनि हामीलाई उपयोगी हुन सक्छ। अनि टपिक चाहिँ हजुरहरूले नेपालमा गएर पनि केही भविष्य देख्नु भएको छ, इन्स्टिच्युटहरू खोल्छु भन्ने सोच्नु भएको छ, अनि कोरियामा पनि स्टुडेन्ट भिसामा आएर हजुरहरूले अध्ययन गरिरहनु भएको छ भने टपिक हजुरहरूले क्लियर गर्नुभयो भने त्यसबाट हजुरहरूलाई स्कलरसिपहरू पनि पाउन सक्ने सुविधा छ। अनि कोरियन भाषालाई अलिकति एडभान्स लेभलमै पढौँ, धेरै नै जान्ने चाहना राख्नु भएको छ भने टपिक हजुरहरूको लागि उपयोगी हुन सक्छ। ओके, यो भयो टपिक र 사회통합 प्रोग्राम बिचको फरक अनि मेरो तर्फबाट केही सल्लाह अनि सुझाव। ओके, नेक्स्ट भिडियो चाहिँ मैले हजुरहरूमाझ 사회통합 प्रोग्रामको हामीले आइडी कसरी बनाउने, 사회통합 प्रोग्राममा भाग कसरी लिने भन्ने विषयमा रहेको छ। त्यसैले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। See you in the next one. त्यतिखेरसम्मको लागि बाई।